मनोरमा दिदी होइन चर्चित।
किन यस्तो भयो नि माता भाइ भाइ लडेर, किन यस्तो भयो नि माता भाइ भाइ लडेर, शान्ति हुने बुद्धि देऊ न अघि बढेर, हरि हरि शान्ति हुने बुद्धि देऊ न अघि बढेर।
हरि हरि तै कतैबाट कुनै खालको नहोस् भो। शङ्ख बज्यो घन्टी बज्यो कति मिठो धुन, शङ्ख बज्यो घन्टी बज्यो कति मिठो धुन, मलाई बाटो देखाइदिने सरस्वती माता हुन्। हरि हरि मलाई बाटो देखाइदिने सरस्वती माता हुन्। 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 मलाई बाटो देखाइदिने।
बराम खरेल बुवा होइन।
केही छैन।
घर भन न यार, हाम्रो तिवारी बुवाको
बुवाको चौरासी भयो, राम्रै भए, अब रमाइलो भयो।
भविष्य आएको
रमाइलो भएको छ। दाइले केरा खानुभयो?
कता भइरहेको छ पूजा यसो उता।
यता
धुवा नभएको बेलामा त राम्रो आउँछ। धुवा नभएको बेला अहिले धुवा छैन नि त्यति।
अब चौरासी भनेको अब हामीले उहाँलाई तुलना गर्नु।
नाम शोभाकर तिवारी हो। म आफ्नो जेठो बुवाको आज पूजामा सामेल भएको छु। त्यसमा एकदम खुसी छु आज यो 84को पूजामा। र दाजु अब भोलि नै बुवालाई लिएर अमेरिकातर्फ जाने भएर फेरि बिचौडमा अलिकति दुखी भएको छु। फेरि पनि अमेरिका हामी दाजुभाइ सामेल हुन्छौँ सँगै भन्ने आशा राख्दै अहिले यहीँ टुङ्ग्याउँछु।
हजुर पनि जानु नि हो?
हजुर, म पनि त्यतै अस्ट्रेलियातिर अमेरिकातिरै हुन्छु।
ए, त्यतै बाहिरै हुनुहुन्छ?
हजुर।
ल लीला।
मेरो नाम लीलाधर तिवारी, मेरो बुवाको नाम पूर्णभद्र तिवारी। हामी तीन दाजुभाइ मध्ये म माइलो हो। आज हामी 84 पूजा गर्नको लागि विभिन्न कार्यक्रमहरू आयोजना बिहानदेखि भइरहेको छ। साथीभाइ, इष्टमित्र, छरछिमेकी, नातागोताहरूको उपस्थिति भएको कारणले गर्दाखेरि म धेरै खुसी, आनन्दित र रमाइलो लागिरहेको छ। पूजाआजा गर्दा पनि धेरै रमाइलोपूर्वक हामी चाहिँ नि होइन पूजाआजामा चाहिँ सामेल भएका छौँ। र हाम्रो चाहिँ नि पुराना साथीदेखि लिएर नयाँ इष्टमित्रदेखि लिएर होइन मनदेखि म चाहिँ धेरै खुसी भएको छु। यस्ता कार्यक्रमले एउटा के गरेको छ त भन्दाखेरि पनि आत्मीयता, माया, प्रेम, सद्भाव चाहिँ जोडेर लिएर गएको छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। यस्ता कार्यक्रमले चाहिँ नि अझ भविष्यमा पनि होइन हामीलाई सम्झना हुन्छ भनेर हामी भिडियो रेकर्डिङ गर्ने, फोटोहरू खिचाउने, त्यसमध्ये पनि लामो समयको लागि सम्झना गर्नको लागि एउटा केही चिज राख्नुपर्छ भनेर हामी चाहिँ यो कार्यक्रमहरू गरिरहेका छौँ। सबैभन्दा खुसीको कुरा मेरो बुवा 84 वर्ष पुग्नु र बाँच्नु भनेको त्यसपछिको जिन्दगी भनेको मुनाफाको जिन्दगी हो। यहाँसम्म चाहिँ नि दीर्घायु भएर आएर स्वस्थ भएर आउनु भनेको झन् अझ उत्साहका साथ, उमङ्गका साथ उहाँ चाहिँ नि अझ अगाडि बढ्नुहुन्छ भन्ने मैले उहाँलाई आशीर्वाद दिन चाहन्छु। शुभकामना छ मेरो बुवालाई, long life, happy life, healthy life म चाहिँ विस गर्न चाहन्छु।
ल धन्यवाद।
Thank you.
उहाँ मेरो लीला अङ्कल।
भन
अब के भन्नु? अघि नै भन्नु।
के 1 2 3 जे मलाई त्यो भन्नु नि, आफ्नो परिचय दिनु।
म के भन्ने? के भन्ने? म 84 पूजामा आएको भन्ने, अरू के भन्ने?
म झमेन्द्र प्रसाद तिवारीको
84 को बुहारी, झवेन्द्र प्रसाद तिवारीको बुहारी, पूर्णभद्र तिवारीको भाइको बुहारी। म यहाँ 84 पूजामा आएको, धेरै खुसी लाग्छ, राम्रो लाग्छ, सबैजनासित भेटघाट भयो।
हाम्रो आन्टीको, अब हाम्रो आन्टीको।
कीर्ति तिवारी,
ल एकैछिन रेडी 1 2 3।
भयो भयो भन।
कीर्ति तिवारी, शोभाकर तिवारीज्यूको श्रीमती, मेरा दुईटा छोरीहरू। आज म यहाँ जेठा बा, I mean जेठा ससुराको 84 पूजामा छु।
ल धन्यवाद।
भन्नु परिचय गर्नु।
भन्नु।
मेरा दाइको 84 शुभकामना। अनि भाइ विदेशबाट आउँछ भविष्य, लीलाधर अनि विष्णु, यी सबै रमाइलो छ।
विष्णु।
बर्दियाबाट भाइहरू आएछन्। म सानीमाकी छोरी हुँ। सबैलाई शुभकामना दिन चाहन्छु।
ल धन्यवाद।
नमस्कार।
हवस्।
म राधिका तिवारी, यहाँ जेठाजु हुनुहुन्छ। जेठाजुको छोरा 3 भाइ, मेरा 3 भाइ।
जेठाजीको भाइ तिन छोरा भन्नु,
3 त भनेको भबी जेठो छोरो आएर बुवाको यो 84 कार्यक्रम गरेको मध्येमा साह्रै खुसी लागेको छ।
दुई भन्नुभयो।
छोराले गर्ने कर्तव्य नै यही हो मेरो तर्फबाट, अरू भन्नु केही छैन।
हो।
किसन दाइ।
अनि मिठो मिठो खाए त्यो बच्चा ठुलो हुन्छ अनि पाउन सक्दैन नेचुरली, अनि चिरेर निकाल्नु पर्यो। अनि त्यो
अनाजले
एकजना आमालाई अलि ताता दुईटा पोडी राखिदियो ताता।
समिरा पनि हेर है, हामी एउटा भन्दा एउटा त दुईटा लैन्छ होइन, एउटा त दुईटा लैन्छ। यसमा सब्जी
धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमतीतिरमा शिवको धाम, बागमतीतिरमा शिवको धाम, पशुपतिनाथ आफै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
हरिहर मन्दिर देव घाटैमा, नमः शिवाय जपे जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है तिर। शङ्कर भोले शङ्कर भोले, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। कालीगङ्गा तिरैमा शङ्कर बसेका, कालीगङ्गा तिरैमा शङ्कर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सेतीबेडी जाउँ। शङ्कर भोले, शङ्कर भोले, दर्शन गर्न सेती बेडी जाउँ, दर्शन गर्न सेती बेडी जाउँ।
चतुरासी उत्सवको
दक्षिणा अलिकति खै पैसा।
दक्षिणा
सक्नुहुन्न, यता ल्याउनुहोस्। ल मङ्गलम भवानी विष्णु भगवान्ले र रोग छोडोस्, शान्ति होस्। ल ल दुर्गा भवानीले कल्याण गरोस्, चौरासी माता।
यहाँ उहाँ एउटा छुटो उहाँ।
गुरु अब मेला एक घन्टा गोदान पछि मेला हो, एक घन्टा गोदान।
भइहाल्छ।
ल है यो गोदान लाग्दैन। ओम सदस्यपति मदर प्रेम काम्यम काम्यम शनि मेधा सुख हुन्ताय मेधा मेदेवा गणा पितर सुभाषते मेधा मेधा अग्नि मेधा मे पुरुषो मेधा मे वरुण ददातु मेधा मन्यम प्रजापति मेधा इन्द्र च वायु च मेधा ददातु मे परा परा सुख पना प्रज्ञा भाग कृष्ण मे परमेश्वर सूर्यमा सुन्तन मै देवाय ददु दधु श्रियमा स्वाहा।
तसै स्वाहा।
यहाँ त्यहाँ राखिदिने, नारियल राखिदिने, यस्तो टुक्का टुक्का साथ दोषेदेखि मै समेधसि तेजोसि तेजोमयि दिशमावर्ति पृथ्वी सोमाकाश सोमो सूर्यं विश्व मेधं सोमो विश्व मेधं जगत वैशान्यं ज्योतिर्भूयासं जीवनकान वसमे सो दाददामि समेत पद्मे पद्मपय द्वै पद्मस्वतां स्वयं जयरन्धित्वा जित्वाहं तत्र परमन्तं तत्र समन्तं तरता स तम पुण्य वर्गं तत्र जतन वर्ष बाय च सम तरता स तम पुण्य।
तसै
सेस्तरु भाइ ल
सबै
लगाइहाल्ने सबै।
यहाँ ल्याउनु
यसो हुँदैन।
यसो अनुहार के देखिनु पर्यो त्यो।
पास परीक्षा दिन्छु, कहिले पास हुन सकेकै छैन, म त एक क्लासको विद्यार्थी भन्नुहुन्थ्यो क्या। मैले अहिले आएर।
शिवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
सम्झना आयो त।
होइन बाहिर।
ए माइला भएको एउटा बढी हो, एकजना बढी हो। ऊ चाहिँ खाम चाहियो कि
टिको लाउन थालेपछि त अरू कामै हुन्न नि। यहाँ साँझ पऱ्यो भने यहाँ
एउटा लिफा चाहियो,
उम्रिन्छ, टिको लगाइदिने मान्छे बस्छ नि।
एउटा लिफा चाहियो कि एकछिन एकछिन एकछिन
दुईटा रोटी खाँदा
लिफा।
जय मङ्गलम भवानी विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीक माताले रक्षा मनोकामना।
पालो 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 यता उहाँले लगाएर भ्याएपछि
हे माता जगदम्बा।
होइन होइन आमा अलिक आमा आमा यता हजुरलाई पनि लगाइदिनु। ल अब दाजुसँग 100 वर्ष 100 वर्ष जीवन भगवान् आएको पाइयोस्, पाइयोस्। ल अब यो एउटा धनपति भाइले म गाडी नपाएर आउन पाएन, मेरो तर्फबाट दाजुलाई एउटा उपहार दिनु भन्नुहुन्थ्यो। त्यो धनपति भाइले आँपचौरबाट पठाइदिएको। अब यो
हे न त साधु सन्तको सङ्गतै गरियो, कुसङ्गतमै परियो। न त दान पुण्य यो जीवनमा गरियो, आफ्नै पेट भरियो। गर्नुपर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। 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 हे शरीर भने बुढो भयो, यो मन बुढो भा छैन, वासना त गा छैन। कति राम्रो यौवन थियो, आज यस्तो भइसक्यो, जाने बेला आइसक्यो। मानव चोला पाएर विषयमा लाएर दिन बिते खाएर। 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 हे परिवार श्री सम्पत्ति सर्वस्व नै भनियो, यिनकै भक्त बनियो। बुढो भएपछि आज सबको हेला बनियो, दैव पनि खनियो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो।
कस्ता कर्म गरियो माया जालमा परियो, झुटो रहेछ संसार व्यर्थै माया लाइयो, बल्ल होस पाइयो, विषयमा लाइयो साह्रै दुःख पाइयो, देवघाटमा आइयो। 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 हे देवताले स्नान गर्ने यो हो ठुलो घाट, महिमा यसको विराट। ब्रह्मचारी साधु सन्त प्रभु लीला गाउँछन्, भक्त सबै रमाउँछन्। अब मैले हरिनाम यही बसी जप्ने हो, बरु कष्ट खप्ने हो। अब मैले हरिनाम यही बसी जप्ने हो, बरु कष्ट खप्ने हो। अब मैले हरिनाम यही बसी जप्ने हो, बरु कष्ट खप्ने हो। अब मैले हरिनाम यही बसी जप्ने हो, बरु कष्ट खप्ने हो। अब मैले हरिनाम यही बसी जप्ने हो, बरु कष्ट खप्ने हो। अब मैले हरिनाम यही बसी जप्ने हो, बरु कष्ट खप्ने हो। अब मैले हरिनाम यही बसी जप्ने हो, बरु कष्ट खप्ने हो। अब मैले हरिनाम यही बसी जप्ने हो, बरु कष्ट खप्ने हो। अब मैले हरिनाम यही बसी जप्ने हो, बरु कष्ट खप्ने हो। अब मैले हरिनाम यही बसी जप्ने हो, बरु कष्ट खप्ने हो। हे बिहानीको मिरमिरेमा शङ्ख घण्टा बज्दछन्, सबले हरि जप्दछन्। गण्डकी र त्रिशुलीको सङ्गम देवघाट, अब मलाई आयो आँट। हरिहर मन्दिरमा पद्मासन कसेर भजन गर्छु बसेर। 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 हे महेश्वर गलेश्वर तल गङ्गा सलल हरिहर झलल। परमानन्द गुरुकुलमा वैदिक बाटो पढ्दछन्।
हे ब्रजकी गोपिनी हो, कोही छैनन् साथमा, घना घोर जङ्गल छ किन आयौ रातमा। इष्टमित्र पति पुत्र पक्कै घरमा खोज्दैछन्, छोड्यौ साना बाल बच्चा पक्कै तिनी रुँदैछन्। घरमै फर्की जाऊ मेरो पछि नलाऊ, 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 घरमै फर्की जाऊ मेरो पछि नलाऊ।
हे तिनै लोकाधिपति कृष्ण तिमी होइनौ र, एक्लै हामी कहाँ हो र, तिमी साथमा छैनौ र। इष्टमित्र पति पुत्र दुई दिनको मेला हो, संसारमा भुलाउने यो त एउटा खेला हो। तिनै लोकापति पायौँ हामी साह्रै रमायौँ, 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 तिनै लोकापति पायौँ हामी साह्रै रमायौँ।
हे जसको सेवा गरे पनि मेरै सेवा हुनेछ, अरूलाई दुःख दिँदा मेरो मन रुनेछ। संसारको कणकणमा जहाँ पनि मनै छु, घरमा जाऊ सेवा गर म त खुसी छँदैछु। सबको बस्छु मनमा नखोज है वनमा, सबको।
मनोरमा दिदी होइन चर्चित।
किन यस्तो भयो नि माता भाइ भाइ लडेर, किन यस्तो भयो नि माता भाइ भाइ लडेर, शान्ति हुने बुद्धि देऊ न अघि बढेर, हरि हरि शान्ति हुने बुद्धि देऊ न अघि बढेर। गौतम बुद्ध भगवान एक बिन्तीले, गौतम बुद्ध भगवान एक बिन्तीले, शान्तिका दूत हौ भने तिमी शान्ति दिलाइदेऊ, हरि हरि शान्तिका दूत हौ भने तिमी शान्ति दिलाइदेऊ।
हे कति हात जोड्दै हिँड्छौ भेटे जातिलाई, कति हात जोड्दै हिँड्छौ भेटे जातिलाई, भन भेट्छौ भेट्दैनौ हो पशुपतिलाई, हरि हरि भन भेट्छौ भेट्दैनौ हो पशुपतिलाई।
पशुपतिनाथले गर न एउटा काम, पशुपतिनाथले